Good morning. आज चाहिँ सेप्टेम्बर 10 शनिबार हैन। अनि आजको दिनमा चाहिँ हामी कहाँ जाँदैछु भनेपछि चाहिँ आज चाहिँ मलाई मेसेज आइसकेको थियो हिजो अस्ति नै हैन, यामाहा रेजेडआर माइलेज चेन्जको लागि के। सो त्यो भएको कारणले चाहिँ अब हामी चाहिँ जाँदैछु नक्सालमा, अनि त्यहाँबाट माइलेज चेन्ज गर्नुपर्छ, चेन्ज होइन चेक गर्नुपर्छ माइलेज होइन। सो यो हाम्रो नेपालकै माइलेज किङ भनेको चाहिँ हाम्रो रेजेडआर, यामाहाको रेजेडआर हो होइन। माइलेज भनेको मलाई पनि अझ दिइरहेको 45 देखि 50को रेन्जमा, किनकि मैले भ्यामा भ्या पारेर चलाउँछु नि त, अलिकति रफ नै हुन्छ हाम्रो कुदाइ, तर त्यति रफ कुदाउँदा पनि दिन्छ। तर आज चेक गर्ने बेला चाहिँ माइलेज कतिसम्म दिन्छ वहीँ चेक हुन्छ। सो स्टे ट्युन गाइज, हेर्दै गरौँ उता बाटोमा।
So all right guys, so all right, so कहाँ जाने भनेर म अघि नै भनिसकेँ। सो अब चाहिँ जाँदैछु, अलिकति पानी परिरहेको अवस्था छ। सो हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। तर चिसो चिसो अब दसैँ आउन लाग्यो नि, आमामा दसैँ आउने भाइब चाहिँ छुट्टै हुन्छ है। अब चिसो चिसो हुँदै गयो, निलो निलो आकाश खोल्यो, सुन्नु होला नेपालको खबर जताततै हर्षको रहर। माइलेज दिन्छ यो रेजेड यामाहाले, अरूलाई त 1 लिटरले 20 दिन्छ भनेपछि यसले 1 लिटरले 40-50 दिन्छ अरे। सो मैले यो स्कुटर किन लिएको भनेपछि नै त्यही नै हो कि भ्यालीमा सबभन्दा वर्थ it नै यही छ कि अरू कुनै माइकल लाल स्कुटरले दिँदैन कि यसले दिने जति स्कुटरमा माइलेज के। सो त्यो भएको कारणले यो चाहिँ माइलेजको लागि त माइलेज किङ हो है, नेपालकै माइलेज किङ हो यो चाहिँ। त्यस्तै भएर यहाँ यसले 55-60 पनि दिन्छ भन्ने यहाँ सुनेको छु मैले। आमामा छोरो बिग्रिसकेछ।
सो अलराइट गाइज, अहिले चाहिँ हामी यो उत्तर ढोकानिर आइसकेको अवस्था छ। अनि ठ्याक्कै यसको के हो भनेपछि यो इसिओ भन्ने यो यस्तो बटारेसी बल्दैन क्या, यो टक्क माइलेज दिने तरिकाले हिँड्यो भने यस्तो इसिओ मात्र बालेर हिँड्यो भने त 60सम्मको माइलेज पनि दिन्छ होला कि। 1 किलोमिटर के अरे 60, 1 लिटरले 60 किलोमिटर भनेको यहाँ हो र होइन, 4 लिटरले त पोखरै पुगिने भयो क्या यस्तो इसिओमा चलाइयो भने त सक्यो नि त। अब त्यही भएर यसलाई चाहिँ मैले माइलेज किङ अफ नेपाल भनेको क्या खाइस, मैले होइन हामीले। सही स्मुथ छ, हलुका छ होइन, सही छ कि स्कुटर चाहिँ जे भए पनि के। त्यही भएर त एमआरपीले चलाउँछ नि, नराम्रो बाइक त कहाँ, नराम्रो स्कुटर त कहाँ चलाउँछ नि एमआरपीले होइन, के के हो र ड्यामना। सही हल्का रमाइलो। अब चाहिँ हामी त्यहाँ लोकेसनमा पुग्न पुग्न आँटिसक्यो, त्यहाँ गएपछि हेर्नुपर्छ गाइस। म चाहिँ नक्सा लगाइसकेँ, अब यहाँको सोरुममा जानुपर्ने हुन्छ मलाई चाहिँ। आइच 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 कहाँ हो रे सोरुम, यहीँ कता देखे जस्तो लाग्थ्यो मलाई। टिपुलिक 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 पारेर यमह यस यस यमह यस यस शैली र म्याप हेरौँ। जहिले पनि म्याप हेर्ने बेला अब यहाँ मोबाइल होल्डर राख्दिन्न, रोकेर हेर्नुपर्ने भयो अब। सही हो सही हो सही हो गाइस, सही हो। पछाडि नै हो, पछाडिबाट स्टार्ट हो। ओ एमजी, आज हाम्रो यहाँ डेन्जर धेरै यमहहरू छ, यमह। सही हो। सो आमामा एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार बाह्र बिस पच्चिस तिसवटै हुने भयो हामीसँग रेजेड आर चाहिँ। ठिक छ हजुर हो। Thank you. Alright guys, अलिकति ब्रिफिङ भइसक्यो। अनि अब चाहिँ हाम्रो यहाँ 35-36वटा हाम्रो यो यामाहा रेजेड आर छ होइन, कोहीको स्ट्रिट र्याली छ, कोहीको यो नर्मल खालको छ होइन। अनि होइन सबको 125 हो, सबको पेट्रोल बराबर हालेको छ, चेक गरेर है, सुईले चेक गरेर हालेको छ। माइलेज टेस्ट हुने भयो होइन। अनि अब यहाँबाट चाहिँ स्टार्टिङ हुन्छ। सो हाम्रो चाहिँ ब्लू हाम्रो स्कुटर चाहिँ त्यहाँ पर छ। सो त्यही नै हो, अब चाहिँ हामी स्कुटरमा बस्नुपर्ने हुन्छ, तर स्कुटर कहाँ गयो भनेर पनि खोज्नुपर्ने हुन्छ फेरि। सबको एउटै स्कुटर छ। हाई हाई, मेरो स्कुटर हरायो, मेरो स्कुटर हराएको अवस्था ए त्यहाँ पुऱ्याइदिएको रहेछ। सही हो। आमा जताततै रहेछ। माइलेजको लागि चाहिँ मैले किनेको नि माइलेजको हो, यहाँ सबै किनेको नि माइलेज हो। अनि यसको पावर अनुसार त्यही छ होइन। अनि अलिकति लाइट वेट छ, अनि लुक दामी लाग्यो, त्यही भएर किनेको। अनि मेरो लाइफको फर्स्ट रिभ्यू गरेको स्कुटर पनि यही हो।
सो राइट गाइज, भर्खर हामीले खाजा खाएर आइसक्यो। अब चाहिँ हामी त्यहाँ हाम्रो त्यहाँ स्टेजमा जान्छौँ। त्यहाँ गइसकेपछि चाहिँ के के हुन्छ, अनि त्यहाँबाट राइड स्टार्ट हुन्छ। अनि हामी उता गएपछि उताको रमाइलो गेमहरू, आजको माइलेज च्यालेन्ज चाहिँ कसले जित्छ let's see है गाइज।
सब स्कुटरहरू रेडी भइसकेको अवस्था छ गाइज। सबको झन्डा ठडेको अवस्था छ।
भर्खरै यहाँ हामीले रजिस्ट्रेसन गरियो होइन, रजिस्ट्रेसन गर्नु पर्दो रहेछ सबभन्दा पहिला चाहिँ। सो हामीले चाहिँ यहाँ ज्याकेट पाएको छ, सस्तीले नि यहाँ रैला लाएर यहाँ जस्टिस के को। सो यहाँ त फ्युलिङ टाइम हुने रहेछ, सबै फ्युलहरू चाहिँ यहाँ यामाहाबाटै हुँदो रहेछ। सो त्यही नै हो।
तपाईँले नि रेजेड आर चढ्नुहुन्छ?
मैले रेजेड चढ्छु।
चढ्नुहुन्छ हजुरले?
म यामाहा रेजेड स्ट्रिट र्याली चढ्छु।
हजुरको नाम?
मेरो नाम सुजन श्रेष्ठ।
अरे यो स्कुटर लिनुको कारण चाहिँ के होला हजुरलाई?
यहाँ चाहिँ मैले सुनेको यसमा चाहिँ बढी माइलेज दिन्छ भनेर सुनेको होला यो लिएको हो।
कति दिएछ असम माइलेज चेक गर्नुभयो?
माइलेज चेक भन्दा नि त मेरो जस्ट काठमाडौँमा चाहिँ जामहरू यसो पर्दाखेरि पनि होइन 45 to 50 दिन्छ होइन, हाइवेमा गयो भने त 55 60 त नर्मलतिर हुन्छ कि।
हजुरले के माइलेज हेरेर लिनुभयो कि स्कुटर?
यसको चाहिँ माइलेज एकदम राम्रो भएर अनि पर्फर्मेन्सहरू पनि राम्रो छ। 125 सिसीमा अलि पावरदेखि लिएर अलि सबै अनि सस्पेन्सनहरू पनि अलि राम्रो लागेर चाहिँ मैले यामाहा रेजेड चढेको।
सही।
मलाई पहिला मेरो बाइक अब अर्को ब्रान्डको थियो, त्यो ब्रान्डको नाम त नभनौँ, तपाईँले पनि चढ्नुहुन्थ्यो, किनकि मलाई अलिकति डिफ्रेन्ट लागेर मतलब अलिकति काठमाडौँ बसेर माइलेज मात्रै हेरेर होइन यस स्कुटर पेट्रोल लगाएर चाहिँ म चाहिँ स्कुटर पेट्रोल
हजुर, माइलेज त अगाडि दिन्छ है।
माइलेज 56 दिएर हुन्छ।
कोहीले यसलाई जित्ने, यो स्कुटरलाई जित्ने माइलेजमा कोही छ अरू स्कुटर
अहिलेसम्म चाहिँ भेटाएको छैन,
नेपालमा छैन,
छैन है?
अहिले नेपालमा चाहिँ छैन।
नेपालमा छैन।
56 दिएर हुन्छ, जस राम्रो छ बेस्ट।
यसो के के गर्नुपर्छ नि होइन।
अनि हजुरलाई कसले सजेस्ट गरेको यो स्कुटरको लागि?
मेरो छोरीले भन्नु पऱ्यो।
राम्रो छ, माइलेज राम्रो दिन्छ है?
त्यहाँ दिन्छ।
सही सुन्नुभयो, सही हजुरले सही स्कुटर रोज्नुभयो माइलेजको हिसाबमा चाहिँ। Thank you.
Welcome.
Form भरेको भिडियो लिएन भन्नुभयो, किन भन्नुभयो? चित्त दुखाउनु भयो?
अघि अब झन् तपाईँलाई मैले रजिस्टर गराएर सबै कुरा ज्याकेटसम्म अभाइलेबल गरेको थिएँ, अनि मेरो रजिस्टर गरेको लिनु पर्दैन, म्यामको पनि लिनुहोस्।
सही सही, यहाँ एमआरबी अनि ल नामहरू सबै छ।
मैले इभन एमआरबी भ्लग भनेर रजिस्टर गराएको, not even your personal नेमबाट पनि गरेको होइन रजिस्टर।
number चाहिँ share.
अनि एमआरबी भ्लग भनेर मैले रजिस्टर गरेपछि
Thank you. फेरि मलाई पनि खुसी लाग्यो यस्तो राम्रो मान्छे भिडियोमा ल्याउन पाउँदा।
Glad to see.
Thank you.
अघि मैले यस यामाहा भन्न बिर्सेँ कि, यस यामाहा हो।
ए हो र, ल भनिदिनु न त एकचोटि लास्टमा ल। हजुरको नाम?
मेरो नाम चाहिँ रेजु पौडेल, म as an sales executive MAW private limited Yamaha showroom त्रिपुरेश्वरमा आबद्ध छु।
हजुर।
हजुर आउनुभयो, खुसी लाग्यो। माइलेज टेस्टमा हामी रमाइलो गर्नेछौँ। यस यामाहा।
यस यामाहा। हजुर चाहिँ रेजेड आर किन लिनुभएको?
मलाई चाहिँ यो एकदमै लुक्स पनि राम्रो लागेको, यसको माइलेज पनि राम्रो छ भन्ने सुनेको।
अनि
सो मैले एकदमै मन परेर नै रेजर किनेको।
सुने अनुसार माइलेज राम्रो पाउनुभयो त?
एकदमै राम्रो, एकदमै राम्रो पाएँ। मैले अलमोस्ट 6-7 महिना भयो किनेको, एकदमै राम्रो छ अहिले पनि।
सही हो। तपाईँको नि त्यही हो माइलेज है?
मेरो नि त्यही लुक्स र माइलेज हो, लुक्स राम्रो, माइलेज अरूभन्दा नि स्ट्रिट र्यालीको त्यो टायरको ग्रिप पनि राम्रो छ क्या।
माइलेजले खान्छ अहिले, माइलेजले।
अरू अरू स्कुटर हेरिकन यसको ग्रिप चाहिँ राम्रो छ क्या।
सही हो, सही
त्यस टर्निङहरूमा मजा आउँछ, मजा आउँछ, अफरोड लाने मिल्यो, एकदमै हल्का।
सही हो, सही। अन रोड लानु मिल्यो, अफ रोड लानु मिल्यो होइन? हल्का। पहिला चाहिँ यहाँ पेट्रोल हालिदिनुहुन्छ अनि अहिले चाहिँ सुईबाट झिकेर चेक हुन्छ हाम्रो सबै। सो हाम्रो राइड चाहिँ स्टार्ट भइसकेको अवस्था छ। यहाँ सबले बिस्तारै रेप गरेर चलाउँछ क्या, स्याहार हुन्छ नि माइलेज धेरै पाउने भनेर। तर जे भए पनि माइलेज चाहिँ 60 भन्दा माथि पुऱ्याउनु पर्ने हुन्छ आज चाहिँ हामीले। जिस्केको जसको 100जना यहाँ झन्डा बोकेर है, आमामा स्कुटर र्याली। अस्ति हाम्रो माइपेको राइडको एमआरबी र्याली भयो जस्तै भयो, त्यहाँ त 100जना थियो, यहाँ त अझ थोरै भयो। यो हामीले यो इसिओ बत्ती बोलिराख्यो नि, यो मोडमा चलायो भने चाहिँ अघि पनि भनेको छु, यो मोडमा चलायो भने चाहिँ माइलेज चाहिँ बबालै दिन्छ कि। सो let start guys, सही हो। अब चाहिँ हामी यहाँबाट त्यो शहीद गेट हुँदै टेकु हुँदै त्यहाँबाट सिधा जाने कलङ्कीबाट उता हाम्रो नागढुङ्गाको आज हुन्छ हाम्रो डेस्टिनेसन। सो त्यही नै हो गाइज, सबले बिस्तारै चलाइछ क्या, कमेडी ठिक छ, केही छैन, रमाइलो। सो अलराइट गाइज, अहिले चाहिँ हामी यो शहीद गेटनिर आइपुगेको छौँ। यहाँसम्म चाहिँ हामी 2.6 किलोमिटर कुदेका छौँ होइन। सो 2.5 किलोमिटर भनौँ न। अब यहाँ क्रस गर्ने बेला चाहिँ लेनको बारेमा अलिकति थाहा हुनुपर्छ है। सो शहीद हाम्रो वीर पुस्ता, हाम्रो शहीदहरूलाई चाहिँ हामी सबै नेपालीको सलाम सलाम छ सलाम। सो हजुरहरूले देख्न सक्नुहुन्छ त्यहाँ धरहरा, नयाँ धरहरा बनाएको छ पहिलाको पुरानो भड्केर। सो त्यही नै हो। मैले चाहिँ के गरेछु, यो इसिओ मोड छ नि, यसलाई अफ हुनै देखेन क्या, बटारेपछि इसिओ मोड हुन्छ, यो इसिओ मोडलाई चाहिँ अफ हुनै दिएको छैन। यस्तो यस्तो आनन्दले क्या त्यो स्मुथ तरिकाकै हुन्छ नि, बाजेहरू पछाडि बसाएर हिँड्दाखेरि चलाइन्छ नि त हामीले, त्यसरी चलाइयो भने चाहिँ हामीले ढुक्क 60को माइलेज पाउन सकिन्छ नि क्या। सो त्यो भएको कारणले चाहिँ यसको एउटा मोड अप्सन पनि राखिदिएको छ, त्यही हो।
सो राइट गाइज, अहिले चाहिँ हामी यो टेकुको यामाहा सोरुममा आएको छ। मेरो स्कुटर यहीँबाट ल्याएको थियो। यामाहा डिजाइन टु विन रहेछ यो, we are you at service रहेछ यो। यो खुलुलु यतिजना मान्छे भएको छ। सो हामी चाहिँ अब यो कलङ्कीतर्फ आइपुग्न आँटिसक्यो। उकालो मात्र इसियो भनेको बेस माइलेज दिइरहेछ भन्ने कुरो भयो कि होइन। अनि त्यही नै हो। अनि आकाश परतिर खुल्ला खुल्ला भइरहेको अवस्था छ, यतातिर अलिकति धमिलो आकाश चाहिँ होइन। सो ढोरपाटनको भ्लग हेर्नुभएको छैन भने अगाडिको भ्लगमा हेर्नु होला। हामी ढोरपाटन गएर घोडा चढेको थियो, आएको थियो, रमाइलो भएको थियो, एक सर्किट हानेको थियो। अब दसैँतिर यसो मिलेछ भने हामी बाइकमा जान्छ होला, होप सो प्रोभाब्ली होइन, मिल्यो भने चाहिँ। सो त्यही नै हो गाइज तपाईँहरूलाई। अनि कतिजनालाई यो रेजेडआर स्कुटर मनपर्छ प्लिज कमेन्ट बिलो होइन। अनि कतिजनाले भ्लग हेरिसक्नुभयो त्यो पनि कमेन्ट गरिदिनु होला। कुन भ्लग भनेपछि हाम्रो ढोरपाटनको भ्लग तल कमेन्ट गरिदिनु होला, भ्लगलाई सेयर हानिदिनु होला गाइज। सो त्यही नै हो। अनि तपाईँहरूकै लभ, तपाईँहरूकै माया, तपाईँहरूकै सपोर्टले आज यहाँसम्म आइपुगेको छु होइन। सो अझै माया गरिराख्नु भन्ने अपेक्षा गर्दछु, सपेक्षा गर्दछु। आमा स्टेडियम गाइज। अनि आज शनिबार भएर पसलहरू धेरै जस्तो खुल्ला भएको छैन, अनि अलिकति बन्दै छ होइन। निलो निलो आकाश खुल्यो, चङ्गा जस्तै मन उड्यो, सुन्नु होला नेपालको खबर जताततै हर्षको रहर भने जस्तै क्या सही हो। सो अहिले चाहिँ हामी 7.5 किलोमिटर ट्राभल गरिसकेको छौँ होइन। सो आकाश अब बल्ल खुल्न लाग्यो, होप सो पानी नपरोस्, आजको दिन इन्टरटेनमेन्ट होस्, रमाइलो होस् है। सो त्यही नै हो गाइज। अहिले गाइज हजुरहरूले हेर्न सक्नुहुन्छ यतातिरको भ्यूहरू होइन। अनि माथि त्यो चन्द्रगिरी जाने बाटो पनि बवाल छ होइन। त्यहाँ मुनि यस्तो घरहरू डेन्जर डेन्जर बनेको छ। सो अनि अब अहिले चाहिँ हामी 9.2 किलोमिटर कुदिसकेको छौँ। अब यहाँबाट बाटोसम्म छ ओह्रालो होइन। सही हो। अब यहाँबाट थानकोट जाने बाटो आउँछ, थानकोट आएपछि त्यहीँ रिसोर्टमा हामी पुग्छौँ। अनि let's see guys के हुन्छ। यो माथि के रहेछ र, दामी ठाउँ छ जे भए पनि यार। सो काठमाडौँको यो सेउको यो डाँडाहरू नि डेन्जर हाइटमा छ नि, डेन्जर जाडो हुन्छ नि। तर काठमाडौँ नि हाम्रो गाउँभन्दा, काठमाडौँ अरू ठाउँभन्दा, जस अरू भ्यालीभन्दा बेसी नै, पोखराहरूभन्दा, बुटोलहरूभन्दा बेसी नै हाइटमा छ कि। अनि फेरि यो ठाउँ फेरि बबाल ठाउँ जस्तो लाग्छ मलाई चाहिँ होइन। हिममै अलिकति सम्म एरिया छ, अनि ढेम्मै अर्को डाँडा छ है। क्या रमाइलो लाग्ने हेर्दा नि यार है। सही हो सही हो। वाह, पुलिस दाइहरू फोनमा बोलेर टक्क आफ्नो गर्लफ्रेन्डसँग होला नि त होइन। के बोल्न पाइएको अरे आफ्नो गर्लफ्रेन्डसँग होइन, के के हो र? जस्तो निस्केको गाइज, रमाइलो हल्का रमाइलो गरेको रे फेरि। Respect Nepal police guys, respect Nepal police. So finally guys हामी चाहिँ अहिले यता थानकोटनिर आइपुग्न आइसक्यो। नागढुङ्गा जानुपर्ने हुन्छ, अलिकति माथि रहेछ नागढुङ्गा भन्ने ठाउँ चाहिँ। सो यतातिर पुरै तरकारी खेतीहरू टन्न हुँदो रहेछ, त्यहाँ बबाल बबाल हाउसिङहरू पनि रहेछ। यतातिरको नि जग्गाको भाउ त छोइ नसक्दो होला करे है। आमै नि रुन्छ नि मन किन रुँदैन भने जस्तो भयो। थानकोट आइसकेको अवस्था छु। सही हो सही हो। यहाँ चाहिँ काठमाडौँको यो नाका हो मेन होइन। यहाँ डेन्जर, यहाँ हजुरहरूले यहाँ 2 नम्बरी काम गर्नु भनेर नसोचिनुहुन्छ। हाम्रो नेपाल प्रहरीहरू 24 आवर यहाँ खटिनु भएको छ। So big shout out to Nepal traffic police, Nepal प्रहरी बिट ए बिट रे, नेपालको सबैजना हाम्रो देश रक्षकहरूलाई। अनि यो गाडी नै समात्यो जस्तो छ, यो फोर्डको गाडी कुनै के लिएर आएको थियो होला नि। यहाँ ठुल्ठुलो यहाँ सब चेकिङ हुन्छ, यहाँ गाँजादेखि धटुरो केही ल्याउनु मिल्दैन हजुरले, सब समातिदिन्छ हजुरलाई चेकिङ गरेर। सो वा फेरि हामी यताबाट फर्केर यहाँबाट यो बाटो जाम भयो भने यो बाटो काठमाडौँ पुग्न, कलङ्की पुग्नको लागि सर्टकट यो बाटो पनि छ होइन। सर्टकट त भनौँ लङकटै हो, तर जाम हुन्न कि। पहिला पहिला त्यो बाटो बिग्रेर डेन्जर जाम हुन्थ्यो नि त, झ्याउलाउने यो बाटो जहिलेमा यो बाटो हिँड्थ्यो कि। सो अलराइट गाइज, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यो। अब यहीँ पानी परेन भने यहीँ रमाइलो हुन्छ हामी चाहिँ। अनि जे होस् रमाइलो हुन्छ भनौँ न। अनि यसो ग्राउन्ड, यो स्कुटरको ग्राउन्ड क्लियरेन्स पनि धेरै राम्रो छ कि, किनकि त्यहाँ हेर्नु यस्तो यस्तो मात्र छुँदैन। म चाहिँ डबल छु गरेर डबल त अब मेरो छुन पनि सक्छ, तर हेरमै डबल भएकोमा न डबल पनि नछुँदो रहेछ। सही हो, कति धेरै वाउ, यस्तो फुल्ली welcome गरेको सही हो गाइज। सो फाइनली गाइज हामी चाहिँ यहाँ पुगिसकेको छौँ। यहाँ चाहिँ हाम्रो अब बबल बबल फोटो खिचाइ कार्यक्रम हुन्छ होला। स्विमिङ पुल बन्दैछ सानोतिनो। Let's see guys, अब यहाँ गेमहरू हुन्छ होला। यहाँ माइलेज टेस्टको लागि यहाँ के भन्छ त्यसलाई, त्यो उस पनि रहेछ। यहाँ माइलेज नाप्ने भनेर फेयर होस् भनेर चाहिँ पुरै यहाँ बोर्ड राखेको छ, स्कुटर यहाँ ल्याउने अनि नाप्ने अझ। सो let's see guys, आज चाहिँ कसले जित्छ है। अरे मैले नि अलि स्मुथ नै चलाएको थिएँ, किनकि मेरो पछाडि मेरो भाइ थियो, डबल आएको हामी चाहिँ होइन। त्यो भएको कारणले चाहिँ हाम्रो माली माइलेजै नदेला भनौँ न, सिङ्गल हिँडेको अनुसार चाहिँ क्या खासमा भन्नु पऱ्यो चाहिँ। सो त्यही नै हो गाइज। सो यताबाट स्विमिङ पुल रहेछ मजाको। सो यता के रहेछ, यता सुसु गर्ने ठाउँ पनि रहेनछ। सो आज हाम्रो गेमको भेन्यू चाहिँ यहाँबाट हुन्छ। सो अनि अब एकछिनमा माइलेजको लागि
डिजेल आयो भने चाहिँ मेरो अलिकति काम छ, यहाँ के के गेम हुन्छ अनि हेरौँला, रमाइलो भए बस्छौँला, नभए म अलिकति चाँडो जान्छु, अरू काम भ्याउनु पर्ने छ। सो त्यही नै हो गाइस। सो रमाइलो भइरहेछ ब्रदर, आज जितिन्छ त? कसले जित्ला जस्तो? स्योर हो? इन्जिनियर होइन, इन्जिनियरले के काला जादु गरेपछि मात्रै होला।
होइन, मैले पेट्रोल हालेर क्या
र सो ब्रदरहरूले खाना लाउनु भएको छ, रमाइलो भयो राइड? आज माइलेज धेरै पाइएला जस्तो छ त?
2.2 गयो भने
हो ल, मलाई अलवेज राइड भनेको मेरो लागि अलवेज बेस्ट हो क्या।
उसलाई कस्तो लाग्यो राइड?
हजुरले रेजेड आर किन किन्नुभएको?
अब यो पहिला होन्डा किनेको थिएँ मैले, अनि होन्डा मन परेन, अनि त्यसपछि अब यसको माइलेज पनि राम्रो भनेर अनि लिएको।
अनि सही हो, सही हो। त्यो अब चाहिँ हामीले खाजा खानुपर्ने हुन्छ। ल हाल ब्रेकफास्ट, ओइ हाल,
मेरो हेलमेट चाहिँ छ।
ल हाँस्न एकचोटि।
चलाउँदाखेरिको भयो, कसरी चलाउने जुन स्टाइल हुन्छ नि हो, त्यसमा भयो घ्या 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 चलाइरहने हो कि स्मुथले चलाइरहने हो, त्यसमा पनि डिफरेन्स हुन्छ। जस्तो कि अब 35-40 जसको एज छ उहाँले चलाएको स्टाइल र भर्खर 20-25को जनाले चलाएको धेरै डिफ्रेन्स हुन्छ क्या।
अफ गर, अफ अफ गर, अफ। फर्स्टमा चाहिँ हामीले स्कुटर ल्याइसकेपछि चाहिँ
आवाज आउनु भएन क्या, त्यही भएर।
यस्तो गरेर हाल्नुपर्ने हुन्छ। टक्कै नापेर कति एमएल हाल्ने भनेर टक्क चेक गर्नु। पुरा एक थोपा थोपा नाप्दै हुनुहुन्छ उहाँले चाहिँ।
ए हुन्छ हुन्छ।
कति एमएल गयो यसमा?
अलि भन्नु मिल्दैन।
भन्नु मिल्दैन, भन्नु मिल्दैन।
अनि उनीहरू थाहा हुन्छ नि
ओके ओके, सही हो। सो अब चाहिँ मेरो स्कुटरको पालो है। सो अब मेरो स्कुटीको पालो गाइस, सही हो। सो राइट गाइस, मेरो चाहिँ अलिकति कम आउँछ किनकि हामी डबल लोड आएको थियो, त्यही पनि मैले त्यो इसिओ मोडमा राखेर चलाएको छु धेरै जस्तो, काहीँ मैले त्यो बडी रेप गरेको छैन, त्यही पनि चेक गरौँ ल है। मैले रेप भनेको भाइले रेप होइन रे। ढक्क लगाएर ढुट्टो गयो जस्तो मेरो त। सही हो, सही हो। सो राइट गाइस, जति हामी कुद्यो नि, हामी 18 किलोमिटर कुद्यो होइन, 18-20 किलोमिटरै गऱ्यो, 16 ml 17 ml, कोहीको 20 ml भन्दा बढी खाएकै छैन क्या। माइलेज हो क्या, माइलेज जे भए पनि सही हो। मैले त्यहाँ लुकेर हेर्न मिल्दैन भन्थ्यो, मैले ठ्याक्कै यस्तो म हेरेर स्याल्छु नि त, अनि कति भन्यो ट्याक्क त्यो काने सुनिहालेँ 16 ml। मेरो चाहिँ 16 ml हो कि 17 ml छ, एउटाको 20 ml खाएर रहेछ। अब हेरौँ, let's see के हुन्छ है। तर हामी दुईजना चढेको थियो नि त, तर हामीले चाहिँ जित्ने आश नगरे हुन्छ भन्ने नि हुन्छ। तर मैले जस कम पेट्रोल खाने तरिकाले चलाइरहेको चलाउन चाहिँ, सो त्यही नै हो गाइस।
म हिजो अस्ति बिरामी भएर बसिरहेको मान्छे नि रिफ्रेस हुनको लागि आज आएको हो, त्यही भएर एकदमै रमाइलो भयो, एकदमै सबैजनासँग भेटेँ।
What's your good name?
My name is Prakash.
How was the ride?
Oh, it's fantastic.
अनुभव सेयर गर्नु न।
Yes. धन्यवाद यामालाई आजको यो राइड जुन च्यालेन्ज भनौँ न, माइलेज च्यालेन्ज चाहिँ आयोजना गरिदिनु भएकोमा मुरी मुरी धन्यवाद यामाहा कम्पनी लगायत एन्टायर टिमलाई। र आजको राइडमा अभियसली पक्कै पनि सबैले इन्जोय गरिराख्नु भएकै छ, पक्कै हो होइन, मैले पनि फुल्ली इन्जोय गरिरहेकै छु। अब विनर त को हुन्छ I don't know, but केही आशा चाहिँ छ।
Alright guys, so alright guys, हाम्रो म्युजिकल चेयर यहाँ स्टार्ट भइसकेको छ। धेरै लामो हाल्यो भने फेरि कपिराइट हाल्न भन्ने डर है।
Okay, please come ahead, please come ahead. आउनुहोस् न। हजुर। What's your good name, sir?
लास्टको फाइनल गेम चाहिँ त्यो बुढो अङ्कलले जित्नु भएको छ एउटा।
Okay, Kiran Maharjanji is the next player.
Alright guys, अहिले चाहिँ यहाँ ह्याट्रिक गेम चाहिँ भर्खर फुटबलको गेम राखिरहेको थियो, त्यो किन राखेको भनेपछि चाहिँ
सो तपाईँहरूले चाहिँ यो हाम्रो छठ दसैँ पछिको छठसम्म चाहिँ स्किम जारी नै हुनेवाला छ। सो यो वर्ल्ड कप आउनु लाग्यो नि त, त्यो भएको कारणले हाम्रो यो यामाहाको नयाँ कस्टमरहरूलाई चाहिँ बाइक किन्नु, स्कुटर किन्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ त्यहाँबाट स्क्र्याच गरेर तपाईँले दिनको 3वटा, कति दिनसम्म लगातार दिनको 3वटा हजुरले 50 इन्चको एलइडी टिभी पाउनुहुन्छ, जहाँ तपाईँले वर्ल्ड कप हेर्न सक्नुहुन्छ। सो त्यही नै हो गाइज, हेर्नु पऱ्यो, बाइक किन्नु पऱ्यो है। अब चाहिँ हामीले ढुट्टो हान्न लागेको अवस्था छ। यता हेर, सही हो। अब खाना खाएर हामी माइलेजको रिजल्ट सुनेर हामी घर झरेर राख्नेवाला छौँ गाइज।
चिटिङ भयो, चिटिङ त हामी गर्दैनौँ है।
माइलेज च्यालेन्जको अब रिजल्ट आउँदैछ गाइज चाहिँ।
हाम्रो एकदम सर्टिफाइड अटोमोबाइल्स इन्जिनियर्सहरूले फेयर गेम खेल्नु भएको छ।
सही हो,
So Sabin, any more guesses on the name भाइ? ओके, सो तपाईँहरूले भन्ने नाम मिलेन। So second position holders are Ram Baral. Please जोरदार तालीले रामजीलाई स्वागत गरौँ।
रामजी
एन्ड नवीन।
विनर भइसक्यो तिमी यार, जाउ न खेल।
सही हो। सेकेन्ड पोजिसनमा चाहिँ दुइटाको इक्वल आएछ, पोइन्ट पनि फरक नपरिकन।
तिमीले जित्यो भने क्या माइलेज च्यालेन्ज।
सही हो।
फेरि घुमाउने, अब फेरि राइड गर्ने
स्कुटरले एक राउन्ड हान्ने,
अब यहाँ।
पन्जा लडाइँ, पन्जा लडाइँ, पन्जा लडाइँ। त्यो विनरको लागि
फेरि होइन, फेरि गोल हान्ने भयो उता, गोल हान्ने के, गोल हान्ने, गोल हान्ने कि त
हो, त्यो गोल हान्ने, यस दुवैलाई दिने।
सो दुईजनाको चाहिँ इक्वल भएको कारणले चाहिँ उहाँलाई टस गर्ने भनेको छ।
गोल हान्ने के।
Coin toss guys, try again.
नबुझिरहेको भन्छ ल।
समीक्षाजीको
Sumekshaji,
नामै के लेखा है उहाँलाई दिनु न अब।
Sahendraji, will you accept this name?
Okay, I can accept that name.
आउनुहोस् न सुमेक्षाजी, please do the honor.
अङ्ग्रेजी त म दिइदिनु भने होइन।
Right?
दुईजनाको सेकेन्ड पोजिसन टस गर्नुको लागि सेकेन्ड र थर्ड छुट्याउन फर्स्टको हुन्छ अब। Let's see guys.
Second र third position. Okay, it is head. So Ramji
आज बोल्ने रहेछ भागे।
Naveen position clearly judged by the toss of coin.
सही हो, सही हो, रमाइलो भइरहेछ guys.
Please clap for them. Still, they both are winners.
Yes, Yama.
फर्स्टलाई जिताउनु पऱ्यो मलाई।
So उहाँहरूको सर्टिफिकेट।
ल हुन्छ, पछि बनाऊँ न। ल ल हुन्छ म्याम, हुन्छ, ल ल हुन्छ म्याम, हुन्छ हुन्छ हुन्छ, हस् हस्। सो अलराइट गाइज, अब चाहिँ हामी निस्किनु परेको अवस्था छ। सो माइलेज भनेको यहाँ 85 सम्म दियो क्या यो बाइकले, स्कुटरले क्या, किनकि यो इको मोड छ नि, इको मोडमा चलायो भने चाहिँ 85 सम्म 100% दिन्छ क्या माइलेज। अब हामीले यो बटाएर इको मोड घट्यो नि त, अब किनकि त्यो बेला पेट्रोल पनि बढी खाने भयो अलिअलि होइन। मैले हामी डबल आउन त 80 दियो अरे, 80 डबल हामी दुईजना आउँदा 80 दियो, 5 स्केसले मात्र कम। मैले इको मोडमै चलाएको थियो क्या फेरि, किनकि दुईजनामा पावर बेसी भइहाल्छ नि, बेसी खाइहाल्छ नि होइन। सो त्यही नै हो। सो यो बेस्ट नै छ जस्तो लाग्यो मलाई चाहिँ है, मलाई चाहिँ होइन बेस्ट लाग्यो होइन कि बेस्ट नै छ कि खासमा भन्नुपर्छ चाहिँ। मैले यहाँ यो यामाहा रेजेडआर किन लिएको त भन्ने कुरा पनि हुन्छ। सो त्यही नै हो। यहाँबाट हेर्न सक्नुहुन्छ काठमाडौँको भ्यू दामी। सिङ्गल आयो भए स्योर फर्स्ट हुन्थ्यो, म सिङ्गल आयो भए स्योर फर्स्ट हुन्थ्यो क्या। 80 त रहेछ मेरो, 5 किलोमिटर जितेर रहेछ। अँ क्या, अँ सही हो। सो अहिले चाहिँ थानकोट, यहाँ थानकोटको बिचमा यहाँ जफत भएको गाडीहरू बाइकहरू राख्नुपर्छ। निजी कर्मचारी पनि जफत भएको, एउटा गाडी एउटा पुरानो त्यहीँ अड्केर बसेको है। सो अघि यहाँ ड्रोन सट हान्ने, अब चाहिँ हामी गइन्छ। जिन्दगी भनेको यस्तो सर सर माथि गएर आउनुपर्छ क्या हात्तीले उता के त्यो के अरे चन्द्रगिरी। यत्रो यत्रो गाडी भुसको गाडी होला फेरि यहाँ काठमाडौँ आउने। सो अब चाहिँ घर गइन्छ, बसिन्छ। अब माइलेज च्यालेन्ज यही भइहाल्यो। तपाईँले यही असार होइन यही दसैँभित्र चाहिँ तपाईँले दसैँको यो छत भन्छ कि के भने दसैँको अब चाहिँ उत्सव, अब यामाहाको बाइक स्कुटर किन्यो भने लकी ड्रबाट तपाईँले दिनकै 5वटासम्म एलइडी टिभी पाउनुहुन्छ अरे। एलइडी हो कि एलसिडी टिभी अनि टक्क लाएर उस खेल्नुपर्छ, हेर्नुपर्छ, टक्क वर्ल्ड कप हेर्नुपर्छ है। सही हो। सो हामी चाहिँ चन्द्रगिरी आउने बाटो आइसकेको अवस्था छ। अब हामी यहाँबाट ब्याक हुँदैछ। चन्द्रगिरी जाने भनेको वेदर खुल्यो भए चाहिँ चन्द्रगिरी गइन्थ्यो होला, नत्र यहाँबाट फर्किनेवाला छ। सही हो। आजको यहाँ विनरले 1 लिटरले 50 85, आमा मैले एडीले डबल चढेर अनि के भन्ने अब त्यसलाई होइन।
यहाँ एउटा उस छ कि यहाँ टक्कै हेर्ने ठाउँ छ, सही छ। त्यो चाहिँ बाटो बनाउँदै हुनुहुन्छ यहाँ हाम्रो सरकारले। अलराइट गाइज, यतातिर अलिअलि पानी परेको रहेछ। सो आजको भ्लग यहीँ टुङ्गाइदियो guys. So hope you enjoy this video guys, don't forget to subscribe. कतिजना छ यो रेजेडआर भन्ने बाइक स्कुटर चाहिँ होइन, कमेन्ट गरिदिनु होला, कमेन्ट डाउन बिलो। अब फेरि उडेको चरालाई समात्ने जोस आउँछ क्या यो उमेरमा भनेको अरे आज। So thank you so much, comment भिडियोलाई सेयर हानिदिनु होला। Thank you so much, love you all, bye.